दर्शकवृन्द नमस्कार। आज हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ इन्जिना कार्की म्यामसँग। उहाँ अन्तर्राष्ट्रिय मिडियामा पनि काम गरिसक्नुभएको र नेपालमा निकै चर्चा कमाएको व्यक्तित्व। आजको विषय रहनेछ नारायणहिटी सरसफाई, राजावादीको मुद्दा र अहिलेको सरकारले राजा ल्याउँछ कि ल्याउँदैन भन्ने आम जनमानसको चासो। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
ठ्याक्कै यो सरकारको 100 दिन, अहिलेको पूर्व राजाको पनि ठ्याक्कै जन्मदिन त्यही दिन र नारायणहिटी धुमधामका साथ सरसफाइ हुँदैछ। भित्र कतै राजा ल्याउने खेल त भएको होइन भनेर आम जनताको चासो छ। तपाईँहरू जस्तो अन्तर्राष्ट्रिय मिडियामा काम गर्ने र अन्तर्राष्ट्रिय विषयमा चासो राख्ने व्यक्तित्वहरूसँग जनताको अपेक्षा के हो भने के पाक्दैछ त खिचडी?
यहाँले भन्नुभएको, उठान गर्नुभएको विषय जहाँसम्म लाग्छ अब नेपालमा राजसंस्था फर्किएन र राजसंस्था फर्काइएन भने नेपाल भनेर नेपाली भूमि भन्ने हामी नेपालीको हातमा रहने कि नरहने, हामी नेपाली भनेर बाँच्न पाउने कि नपाउने भन्ने ठुलो प्रश्न अहिले तपाईँको घर घरमा, चिया गफमा, बिहान मर्निङ वाकमा, हरेक टोल टोलमा यो तपाईँको एउटा चर्चाको विषय चलेको छ।
हजुर
देशको स्वाधीनतामाथि, देशको राष्ट्रियता खतरामा परेको मैले मात्र होइन, चिया गफमा भएको एउटा आम मानिसको धारणा मात्र होइन, पटक पटक प्रधानमन्त्री को तपाईँको पदभार ग्रहण गर्नुभएका प्रधानमन्त्रीज्यूहरूले पनि खुलेआम बोलिरहनु भएको छ हाम्रो देश स्वाधीनतामा अथवा हाम्रो देश राष्ट्रिय सङ्कटमा परिरहेको छ भनेर। यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, धेरै चासोको विषय के हो भने नेपाली पहिला भएर बाँच्न पाउनु पर्यो। यहाँ के ल्याउने र के नल्याउने होइन।
हजुर,
र आम नेपालीलाई 2.5 करोड नेपालीलाई, 2.75 करोड नेपालीलाई के ल्याउँदा राम्रो हुन्छ त्यो ल्याउनु पर्यो। यहाँ 5 जना नेता जोगाउनका लागि, 5 जना नेताको घरबार चलाउनका लागि, 5 जना नेतालाई तपाईँको पूर्व प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री कुर्सीमा लानका लागि अथवा 5 जना प्रधानमन्त्रीहरूका लागि चाहिँ यो व्यवस्था टिकाइराख्ने, कसैका लागि टेको लाउने एउटा व्यक्तिवादीमा जान भएन। 2.5 करोड जनता र 2.75 करोड जनताको चाहना के हो र जनमानसले के खोजिरहेको छ त्यो कुरा बुझ्न सक्यो भने मात्रै देश र राष्ट्रियता सङ्कटमा पर्दैन। नभए भोलि विदेशीले आएर मिल्दिनु भनेको अवस्थामा त उहाँहरू कुर्सी समातेर मिल्ने। आज नेपाली भएर नेपालीको हैसियतमा एउटा शक्तिलाई तपाईँको बन्देज गर्ने, निषेध गर्ने, उहाँले निषेध गरेर के पाउनुभयो? 10 वर्ष निषेध गर्नुभयो राजसंस्थालाई। आज राजसंस्थाको मुद्दा यसरी तपाईँको चाहिँ एउटा जनमानसमा, एउटा तपाईँको चाहिँ सडकमा तपाईँको चाहिँ शक्ति सङ्घर्ष गर्दा गर्दै आज हरेक जनताले राजाको महसुस, राजाले बरु बिगारेका थिएनन्, यिनै धेरै राजा बन्ने रजौटेहरूले चाहिँ यो देश बिगारे होइन। जेनजी आन्दोलनमा तपाईँको बाउ गाडीमा मेरो बाउ खाडीमा भनेर तपाईँको एउटा नारा लगाएर तपाईँको चाहिँ एउटा ठुलो आन्दोलनले एउटा तपाईँको चाहिँ देश तपाईँको ताण्डवमय भयो। उहाँहरूले ल्याउनु भएको व्यवस्था होइन, उहाँहरूले ल्याउनु भएको अहिले प्रचण्डले ल्याउनु भएको व्यवस्थामा प्रचण्ड आफ्नो परिवारसहित अर्धभूमिगत हुनुपर्ने, भाग्नुपर्ने अवस्थामा किन पुग्नुभयो भन्दा यो सबै कुरा हामीले बुझ्न जरुरी छ। मानिसबाट गल्ती हुन्छ होला, प्रचण्डले यो सोच्नु भएको थिएन होला, उहाँले पनि केही गर्दा गर्दै कहीँ कसैको लैलेमा लाग्दा अथवा देशी विदेशीको इसारामा लाग्दा आज यो अवस्थामा पुग्न सकेको हुन्छ। सबैले आत्मआलोचना गरेर देशलाई बचाउनका निम्ति हातेमालो गर्न जरुरत छ। यहाँ इगोका कारणले मैले ल्याएको व्यवस्था भोलि मलाई मान्छेले के भन्छन् भन्ने कारणले गर्दा स्वाधीनता र राष्ट्रियता सङ्कटमा पार्न पाइँदैन जस्तो लाग्छ।
25 वर्षसम्म नारायणहिटी सरसफाइ नहुनु र अहिले यो सरकार आउने बित्तिकै सरसफाइ हुनुले महत्त्व राख्दछ। र राजाहरू पछिल्लो जुन यो हप्ता मात्रै तपाईँले हेर्नुभयो भने राजाहरू पनि एक्टिभ भएको, क्लबमा जाने र जनतामाझ भिज्ने, जनताको गुनासो सुन्ने पनि गरेको देखियो। कतै ठ्याक्कै बालेनको 100 दिन पुग्ने र राजाको जन्मदिन पनि त्यही दिन भएको कारणले राज संस्थाको मुद्दा अगाडि बढाउन यो सरकार लागेको हो कि? ठ्याक्कै सुदन गुरुङले दोस्रोचोटि पुनर्बहाली हुँदाखेरिको पहिलो निर्णय नै राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुले पनि महत्त्वपूर्ण अर्थ राख्छ। त्यो कारण ठ्याक्कै के होला भन्ने लाग्छ यहाँलाई?
मैले देखेको यो लामो तपाईँको चाहिँ अन्तरालमा भनौँ न, हामी 15 वर्षको अन्तरालमा तपाईँको चाहिँ राजसंस्था कहिले पनि भागेन।
हजुर
राजसंस्थाबाट हुने तपाईँको चाहिँ जनतासँग प्रत्यक्ष भेट्ने जस्ता जस्ता कार्यक्रम, दसैँको टिका होइन, जन्मोत्सव र तपाईँको देशमा भएको तपाईँको प्राकृतिक विपत्ति, यस्ता यस्ता चिजमा कहिले पनि राजसंस्था भागेको छैन र राजसंस्था जनताको माझबाट कहिले टाढा छैन। चाहे मन्दिरमा जाँदा जनताले लगाउने आवाज त्यो नारा होस्, चाहे तपाईँको चाहिँ एउटा प्राकृतिक विपत्ति हुँदाखेरि जनतासँगै बसेर भलाकुसारी गर्ने कुराहरू होस्, यो सबै कुरा हेर्दा राजसंस्था मात्रै एउटा यस्तो इमानी संस्था देखिएको छ। वास्तवमा जनताले लखटेको हिसाबले नेताहरू एउटा समग्र एउटा तपाईँको चाहिँ डमी आन्दोलन गरेर राजसंस्थालाई जसरी हटाउनु भयो, त्यो आन्दोलनबाट उहाँहरूले जुन स्वार्थ आफ्नो लागि मात्रै पूर्ति गर्नुभयो, जहिले पनि तितो कुरा सत्य हुन्छ र यथार्थ कुरा नै लुकेको हुन्छ।
यो लुकेको पछाडि उहाँ नेताहरूले लुकाइदिनु भएका कारणले गर्दाखेरि राज संस्था जहिले पनि तपाईँको चाहिँ छिछि र दूर दूरको अवस्थामा बनाउनु भयो। तर हरेक जनताले के बुझेका थिए भने यिनीहरूभन्दा छिछि दूर दूर राज संस्था कहिले पनि होइन। राजाले यो देश चाहेको भए एकतन्त्र शासन हुँदा आफ्नो राज संस्था जोगाउनको निम्ति, अहिले एउटा कुर्सी जोगाउनका निम्ति अहिले वाम गठबन्धन भनिरहेछन्, को अध्यक्ष बन्ने भन्ने लडाइँले गर्दा वाम गठबन्धन बन्न सकेका छैन, बनेको वाम गठबन्धन टुटिरहेको छ, पटक पटक टुट्यो भने एउटै विमानको हामी दुई पाइलटभन्दा प्रचण्ड र केपी शर्मा ओली एकअर्काको मुख नहेर्ने तुत्तु र मेमेमा समेत पुग्नुभयो। राज संस्थाले कहिले पनि मलाई भोलि प्रचण्डले पनि तपाईँको राजालाई भेट्न चाहनुभयो भने कहिले पनि त्यो संस्थाले कसैलाई पनि भेदभाव गर्दैन। हेर्नुहोस्, प्रत्यक्ष रूपमा मैले सौभाग्य पाएँ दुई चारचोटि तपाईँको राजालाई भेट्न। जब राजा भेट्छ अनि मात्रै मानिसले त्यो आफ्नो मानसपटल चेन्ज गर्छ। म पनि हिजो यही व्यवस्थामा म पनि त तपाईँको चाहिँ राष्ट्रपति हुन पाउँथेँ होइन र? एउटा व्यक्ति राष्ट्रपति हुने हो, एउटा व्यक्ति राष्ट्रपति हुने, त्यो पनि एउटा पार्टीको हुने, 100वटा पार्टीसँग सबै कुराको अन्डरस्ट्यान्डिङ, तपाईँको लुकेर कागज गर्नुपर्ने, कागजी इसारामा तपाईँको राष्ट्रपति हुने, अनि जनतालाई माइन्ड कसरी भुट्ने भने तपाईँ त प्रत्यक्ष राष्ट्रपति हुन पाउनुहुन्छ, प्रधानमन्त्री हुन पाउनुहुन्छ। तपाईँ हामीले प्रधानमन्त्री हुने चलन देखेनौँ र कसरी प्रधानमन्त्री हुँदो रहेछ? यहाँ जनताको अभिमत बढी ल्याएर, सबैभन्दा बढी भोट बढी ल्याएर, जनताको माझमा ऊ चर्चामा परिचर्चामा भएर विद्वान भएर ऊ प्रधानमन्त्री हुन पाउँछ र? 138 को खेलामा 7वटा दल मिलाएर हुन्छ कि 10वटा दल मिलाएर हुन्छ कि आफ्नै दलको प्रधानमन्त्री हुँदा अहिले बालेन शाहलाई आफ्नै पार्टीबाट कति अप्ठ्यारो परिरहेको छ। यस्तो व्यवस्था कति दिनसम्म टिकाउने र यो व्यवस्था कसैका लागि टिकाउने नाममा आज देशको सबै नेपालीहरूले दुःख पाइरहेका छन्। तपाईँ हामी जसरी बसेका छौँ हेर्नुहोस्, त्यो एउटा बाध्यता होला, त्यो एउटा हामीलाई एउटा भाग्य पनि होला, नभए आधाभन्दा बढी नेपाली एक घर एक विदेश नीति उहाँहरूले यही व्यवस्थामा ल्याइदिनु भयो। आज
तपाईँहरू जस्तो चर्चित व्यक्तित्वहरू, पत्रकारहरू, अभियन्ताहरूले पहिलेको व्यवस्था ठिक भएन, पहिलेका दलहरू ठिक भएन भनेर यो बालेन सरकारलाई सपोर्ट गरेको हिजो आज नै हो, भर्खरै सपोर्ट गर्नुभएको थियो तपाईँहरूले। फेरि बालेन सरकार ठिक भएन, अब राज संस्था ल्याउनु पर्यो भनेर चाहिँ किन राजाको पछाडि लाग्नुभएको?
होइन, बालेन सरकार ठिक भएन म अहिले भन्दिनँ, किनभने यति छिटो हतारमा म निर्णय गर्न सक्दिनँ, किनभने 100 डेज पुगेको छैन। बालेन सरकार ठिक भएन भनेको छैन, उहाँले काम गरिदिनुहुन्छ, 100 डेजमा धेरै देखाउँछु भन्नुभएको थियो। अब उहाँहरूको महाधिवेशनमा पनि अल्मलिनु भयो। बालेन सरकारसँग पनि विश्वास टुट्यो भने नेपाली जनतालाई अब हेर्नुहोस्, दलीय तन्त्र त नेपालमा फेल भइसकेको छ, चाहे त्यो रास्वपा नै होस्, उहाँहरूको पनि दलीय तन्त्र देखिसक्यो महाधिवेशनमा, नाङ्गो नाच भइसक्यो। किनभने राम्रो कुराको जसले पनि सुरुवातीमा नेपाली जनता यस्तो छौँ कि हामी राम्रो चिजको सुरुवातीमा जसले पनि भोलि मैले राम्रो चिज गर्छु भने मलाई जनताले साथ दिन्छ, तर मैले राम्रो चिजलाई चाहिँ तपाईँको गुमराहमा राखेर नराम्रो चिज गर्न थालेँ भनेदेखि चाहिँ अनि जनता चनाएको छ क्या, नेपाली जनता त्यति तजबिज भएको जनता छ। अर्को कुरा यहाँले भन्नुभएको चाहिँ हिजो बालेन सरकारलाई समर्थन गर्दा एउटा मेयर हुँदा त काठमाडौँ महानगरपालिकामा तपाईँको धेरै कुराको दायराहरू हुन्थ्यो, त्यो क्राइटेरियामा सरकारले सहयोग नगर्दा त एक्लै लडेर तपाईँको राजधानी सफा गर्नु, फोहोरको डङ्गुरमा हिँड्नु परेन, उहाँको क्राइटेरिया जे थियो त्यो गर्नु भने आज देशको प्रधानमन्त्री हुनुहुन्छ, सत्ताको चाबी उहाँसँग छ, उहाँले पक्कै पनि केही गर्नुहुन्छ भन्ने विश्वास छ। तर ढिला भयो भन्ने जनतालाई छ। किन
त्यसो हो भने संविधान संशोधन गर्ने उहाँहरूले तयारी गर्नुभएको छ। देशभरि सबै एकजुट भएर राजावादीहरू, प्रजाहरू जति छन्, राजा मान्यहरू, राज संस्थावादीहरू, तपाईँको राष्ट्रवादीहरू एकजुट भएर संविधान संशोधन गर्दाखेरि संवैधानिक राजतन्त्र पनि राख्नुपर्छ बालेन सरकार भनेर किन भन्न सक्नुहुन्न त तपाईँहरूले?
अब सुन्नुहोस्, राजावादीहरू मात्रै नभन्नुहोस्, भोलि राजावादी र रास्वपा मात्रै मिलेर संविधान संशोधन भयो भने अस्ति भर्खर मध्यरातमा ल्याएको संविधानका कारण नाकाबन्दीदेखि सबै खेप्यौँ हामीले। यो एक थरीले तपाईँको संविधान दिवस मनाउँछन्, अर्को थरीले कालो दिवस असोज दिनलाई मनाइरहेछन्। त्यस्तो संविधान अब ल्याउनु छैन। 47 सालको संविधान कहिले त्यस्तो भएन। यो संविधानमा राजावादी पनि हुनु पर्यो, राष्ट्रभक्त पनि हुनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुनु पर्यो। हरेक दल 132 35 कतिवटा निर्वाचन आयोगले तपाईँको मूल्य मान्यता दिएको छ, त्यो मान्यता प्राप्त दलहरू पनि यो संविधान बनाउने बेलामा हुनु पर्यो। यो संविधान एउटा व्यक्तिको होइन, संविधान हरेक नेपालीले पढ्न पाउनु पर्यो, हरेक नेपालीको मेरो संविधान भनेर गर्वका साथ बोल्न पाउनु पर्यो। त्यसले गर्दा यहाँनिर राजावादी अथवा राजसंस्थावादी अथवा फलानोवादी भन्ने कुरा भन्दा जो राष्ट्रभक्त हुनुहुन्छ वास्तवमा देशलाई के चाहिएको छ त? हिजो प्रचण्डको जुन तरिकाको दबदबा थियो, उहाँले दबदबा हुन्जेल आफूले सकुन्जेली अनेक हत्कण्डा लगाएर भए पनि कुर्सीमा बस्नुभयो। बेला बेलामा पटक पटक म्याजिकल चेयर, मैले प्रधानमन्त्री बनाउन चाहेँ भने प्रधानमन्त्री हुन्छ, मैले फलानालाई प्रधानमन्त्री बनाएँ भनेर खुलेआम बोल्नुभयो, किङ मेकरको रूपमा काम गर्नुभयो। आज उहाँले ल्याउनु भएको व्यवस्थामा आफ्नो परिवार सुरक्षित छैन, आफू सुरक्षित छैन, बाहिर हिँड्दा जनताले थुथु र दूर दूर गरिरहेका छन्। यस्तो अवस्थामा जनतासँग घृणित भएर तपाईँको चाहिँ ल्यान्ड क्रुजर र अनेका गाडी, महँगा गाडीको पछाडि सिसा लगाएर जनतामाझ मुख छोपेर हिँड्नुपर्ने अवस्थामा अनि यो संविधान टिकाइराख्न जरुरत छ त? यसमा प्रचण्ड पनि सामेल हुनुपर्छ।
होइन? उहाँले पनि एउटा सङ्घर्ष गरेर राजनीतिमा आउनुभयो, उहाँले पनि के के कुरा कमजोरी गर्नुभयो र के कारणले गर्दा आज देश सङ्कटमा पर्यो। वास्तवमा भन्यो भने त 4-5 जना प्रधानमन्त्रीको हातले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। प्रधानमन्त्री भएको मान्छे हङकङको तपाईँको चाहिँ रोडमा भागेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने, मास्क लाएर हिँड्नुपर्ने, होइन?
5-5 चोटि प्रधानमन्त्री भएको मान्छे।
पटक पटक प्रधानमन्त्री, उहाँकी श्रीमती समेत तपाईँको चाहिँ त्यस्तो राम्रो तपाईँको पोस्टमा तपाईँको चाहिँ परराष्ट्र मन्त्री हुनुभएको, देशको चाबी लिनुभयो कि समेत अब पढालेखा सबै कुरा दिग्गज हुनुहुन्थ्यो नि, होइन? र त्यसपछि तपाईँको घृण पात्र भएर अहिले नेपाली जनताले थुथु तपाईँको चाहिँ धुरधुर गरेर भाग्नुपर्ने अवस्थामा आएका कारणले 5-7 जना प्रधानमन्त्रीले आत्मालोचना गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, देशका निम्ति एक ठाउँ उभिन पर्यो।
तपाईँहरूले भने जस्तै अहिलेको गृहमन्त्री सुदन गुरुङले पहिलेका भ्रष्ट नेताहरूलाई च्याप च्याप समाउने काम गरिराख्नु भएको छ। त्यति मात्र होइन, उहाँ त हक्की निडर लिडर पनि हुनुहुन्छ। बोर्डरमा जाँदाखेरि एक्लै गएर बोर्डरमा रेकी गर्नुहुन्छ, भिडियो गर्नुहुन्छ। कस्तो लाग्छ तपाईँलाई अहिलेको गृहमन्त्री?
त्यो पहिलाकै स्टाइलले गटटटट तपाईँको पुलिस लिएर जाने गृहमन्त्री भन्दैमा पछाडि सेनामेना बोकेर जाने त्यो तरिका पहिलाकोले, अनि त्यसपछि मिडिया लगेर एक्सपोजर गराउनुहुन्थ्यो। उहाँले एउटा आम मानिस भएर बोर्डरको इस्यु बुझ्नका निम्ति मास्क लाएर गएर त्यहाँभित्रको कुराहरू खोतल्नका निम्ति सूचना ल्याइदिने मान्छेले पनि फिल्टर गरेर ल्याइदिया हुन्छ। त्यो फिल्टर हो कि होइन भनेर बुझ्नका लागि जानुभएको कुरालाई त म राम्रो मान्छु। हेर्नुहोस्, त्यहाँभित्र ठुलो समस्या छ। काठमाडौँ राजधानी बसेर गृहमन्त्रीले धाक्न लाए हुन्छ पहिला भएका गृहमन्त्रीहरूले, हामीले सबै बोर्डर टाइट गरेका छौँ भने बोर्डरमा पनि ठुलो प्रब्लम छ। नेपाली र भारतीय बिचको ठुलो टसल छ बेला बेलामा सामान ओहोरदोहोरो गर्दा।
हजुर,
जो तपाईँको बोर्डर नजिक बसेको छ उसलाई त्यो व्यथा थाहा छ, उसलाई त्यो कथा थाहा छ। त्यसले गर्दाखेरि यो विषयमा हाम्रो तर्फबाट पनि गलत भएको हुन्छ, उताको तर्फबाट पनि गलत भएको हुन्छ, किनभने दुई देशको बिचमा अनि त डायलग हुनसक्छ नि। त्यसले गर्दाखेरि उहाँले जुन तरिकाले गरिरहनु भएको छ, बोर्डरमा जसरी गएर तपाईँको छापा मार्ने स्टाइलले निगरानी गरिरहनु भएको छ, त्यो निगरानीलाई चाहिँ म कदरै गर्छु। त्यो गर्न जरुरत थियो, किनभने उहाँले अरूभन्दा फरक भिजन लिएर आउने, अरूभन्दा हामी फरक तरिकाले चाहिँ तपाईँको चाहिँ कारवाही गर्छौँ अथवा फरक तरिकाले देश चलाउँछौँ भनेपछि फरक देखाउनु पनि पर्छ। त्यसले गर्दा उहाँको यो फरक तरिका अहिलेसम्म कुनै गृहमन्त्री गर्नुभएको छैन, म त यसलाई स्यालुटै गर्छु।
100 दिन पुग्नै लाग्दा सरकारको तपाईँहरूले यो सरकारले यो गरिदिएको भए हुन्थ्यो, यो गर्न चाहिँ कमी कमजोरी भयो, सरकार यो कुरामा चाहिँ आवाज उठाइदिनु पर्यो भन्ने कुनै त्यस्तो विषयहरू छ?
सबै छ, किनभने उहाँहरूले धेरै कुरा 100 दिनभित्र जस्तै ठुलो भ्रष्टाचारको फाइलहरू खोल्ने भन्नुभएको थियो, होइन?
के के छ बताइदिनु न जनतालाई। हजुर,
जस्तै जस्तै अब तपाईँको ठुलो भ्रष्टाचारको फाइलमा तपाईँको चाहिँ गिरिबन्धुदेखि लिएर ओम्नीदेखि लिएर, होइन, व्यापारीलाई मात्रै ढाड सेकेर भएन, त्यसमा प्रधानमन्त्रीहरूले साइन गर्नुभएको ललिता निवासदेखि लिएर यो सबै राम्रोसँग अनुसन्धान गर्ने र त्यहाँनिर कोही व्यक्ति नै होइन, जसरी कानुनले पट्टी बाँधेको हुन्छ, कालो पट्टी बाँधेको हुन्छ, त्यसै गरी सरकारले चाहिँ गलत र सही दुधको दुध पानीको पानी छुट्याउने भनेर जुन नारा लिएर आएको थियो र त्यो सुन्दर नाराका कारण आज यत्रो बहुमत, प्रचण्ड बहुमत पायो। त्यसले गर्दाखेरि उहाँहरूसँग एक्सपेक्टेसन जनताको धेरै थियो। अब 100 दिन नजिक छ, एक हप्ता पनि छैन राम्ररी। त्यसले गर्दा एक हप्ताभन्दा अगाडि नै म यो निर्णय त होला उहाँहरूको भन्न सक्दिनँ, यतिकै म उहाँहरूलाई मूल्याङ्कन गर्दिनँ। यो 100 डेजमा उहाँहरूले वास्तवमा भित्र काम गरिरहनु भएको छ भन्ने बाहिर सुनिन्छ, सूचना त्यस्तो आउँछ। त्यसले गर्दा यो 100 डेजभित्र उहाँहरूले पक्कै पनि यो ठुला घोटाला र देशलाई आज बर्बादी पारेर हामी ऋणको जुन जन्मिँदै जुन आर्थिक भारमा छौँ त्यो ऋणलाई चाहिँ उहाँहरूले धेरै कम गर्नुहुन्छ, त्यो ऋणको साइज घटाउनुहुन्छ र नेपाली जनतालाई एटलिस्ट बालेन शाहले खाने तपाईँको चाहिँ बिहानको खाना र बेलुकाको खाना र म नेपाली भएर बाँच्ने र खाने खाना र एउटा मजदुरले खाने खाना एउटै हुनुपर्छ, एउटै भान्सा हुनपर्छ भन्ने जुन कन्सेप्ट उहाँहरूको थियो त्यो कन्सेप्ट चाहिँ उहाँहरूले पुरा गर्नुहुन्छ कि भन्ने आशा छ। तर काम चाहिँ वास्तवमा उहाँहरूले धेरै ढिला गर्नुभयो, किनभने अहिले यतिखेरसम्म त धेरैवटा भ्रष्टाचारको फाइलहरू खोलेर अनुसन्धानमा तानिसक्नु पर्थ्यो।
उहाँहरूको काम गराई चित्त बुझेन यहाँलाई?
अब म त्यसरी त भन्दिनँ, हेर्नुहोस् चित्त बुझेन कसरी भन्नु, उहाँहरू पनि गरिदिनुहुन्छ। राजनीतिक शैली ब्याकग्राउन्डबाट आउनु भएको होइन, एउटा महानगरबाटै आउनु भएको व्यक्तित्व हुनुहुन्छ। फेरि विगतमा उहाँहरूको राजनीतिक ब्याकग्राउन्ड पनि छैन, सरकार कहिले यसरी चलाउनु भएको पनि थिएन। अब प्रतिपक्षले सहयोग गरेर देशको घोटाला यस्ता यस्ता छन् भनेर प्रतिपक्ष उहाँहरूलाई छुट्टै यो विषयमा अनुसन्धान गर्नुहोस् भनेर सहयोग गर्नेवाला पनि छैन। विरोधको लागि विरोध तपाईँको संसद भइरहेको छ। त्यसले गर्दा उहाँहरूको सिट सङ्ख्याले गर्दा मात्रै सरकार नगिर्ने त हो, नभए त गिरिस पनि सक्थ्यो होला 100 डेज नपुग्दै। पार्टीभित्रै पनि बालेन शाहलाई चर्को तपाईँको विरोध छ, होइन, काम गर्न अझै वातावरण भइरहेको छैन भनिन्छ। एउटा प्रधानमन्त्री त कतितिर गर्ने त? त्यसले गर्दाखेरि तपाईँको चाहिँ काम गर्ने शैली नै भएन त म भन्दिनँ, तर उहाँहरूको ढिलाइ सुस्ती यो जुन सुस्त देख्दा चाहिँ पहिलाको सरकार र यो सरकारमा केही फरक छैन कि भन्ने तपाईँको चाहिँ भान चाहिँ आम मानिसलाई हुन थालेको छ।
भ्रष्टाचारीहरूको फाइल खोल्ने कुरा जुन यहाँले गर्नुभयो त्यसको लागि सरकारले आयोग बनाएको छ र काम गरिरहेको छ।
भलै कछुवाको तालमा भयो, खरायोको तालमा हुनुपर्थ्यो भन्ने आशय होला यहाँको, त्यो कुरो सरकारले गर्दैछ भन्ने सुनिँदैछ। त्यसै बिचमा अहिले चाहिँ सुस्तावासीहरू काठमाडौँ आएर आन्दोलन गर्दैछन्। कारण के रहेछ भनेर हामीले बुझ्दाखेरि नेपालको सम्माननीय प्रधानमन्त्रीले सदनमा नै हाम्रो देशले भारतको सीमा मिचिदिएको छ भनेर भनौँ र भारतको प्रहरी आएर हामीलाई चाहिँ हटाउन खोज्दैछ भनेर भन्छन्। तपाईँले त भारतीय मिडियामा पनि काम गर्नुभएको, भारतले किन नेपालमाथि हस्तक्षेप गर्न खोज्छ?
अब मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो चाहिँ बोर्डर इस्युमा सुस्ताको एउटा तपाईँले एउटा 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 प्रब्लम भन्नुभयो, त्यस्तो प्रब्लम तपाईँको रानी भन्सारमा छ, भद्रपुर र तपाईँको चाहिँ सिलगढीमा छ होइन, बुटोल र अर्को तपाईँको चाहिँ उसमा छ। त्यसले गर्दाखेरि भैरवा र तपाईँको सुनौली बोर्डरमा छ। यस्ता समस्याहरू तपाईँको बोर्डरको नाका भइसकेपछि हरेक ठाउँमा प्रब्लम छ। र प्रधानमन्त्रीले के हिसाबले भन्नुभयो अहिलेसम्म जवाफ आएको छैन। भारतले पनि हाम्रो जमिन मिचेको छ, हामीले मात्रै मिचेका छैनौँ, सरी भारतले मात्रै मिचेको छैन,
तर प्रधानमन्त्रीले भन्ने बित्तिकै भारतीय मिडियाहरू त खुसी भए नि।
होइन, भारतले मात्रै, हामीले मात्रै के अरे भारतले हाम्रो मात्रै मिचेको छैन, हामीले पनि भारतको मिचेको छौँ भन्नुभयो। तर बोर्डरमा गएर हेऱ्यो भने यतिसम्म छ तपाईँको भान्सा कोठा भारतमा, सुत्ने कोठा नेपालमा, त्यसरी समेत बोर्डरको तपाईँको चाहिँ हामीसँग छन् त्यसरी।
हजुर, मिलेर बसेका छन्।
तर अब एकता हुन जरुरत छ हेर्नुहोस् होइन, अनेकतामा एकता हुन हामीसँग जरुरत छ। र हामीले भारत अहिलेको सम्बन्ध होइन, सदियौँदेखिको सम्बन्ध हो, यो सम्बन्धलाई हामी तोड्न पनि सक्दैनौँ, छिमेकी हामी फेर्न पनि सक्दैनौँ। हामी मिल्न बाहेक हामीसँग कुनै पनि विकल्प छैन। हिजो पृथ्वीनारायण शाहले पनि भारतसँग मिल्नु नै भएको हो होइन, हिजो त्रिभुवन पनि मिल्नु भएकै हो, महेन्द्र पनि मिल्नु भएकै हो। हामीले छिमेकीसँग कस्तो नीति राख्ने, बेला बेलामा जहिले पनि सरकार बनेपछि भारतसँग कहिले रुष्टाउने, त्यही भारतसँग कहिले गुहार्ने, त्यो चलनले गर्दाखेरि नेपाली पब्लिक टु पब्लिक एकदमै राम्रो तपाईँको चाहिँ रिलेसन छ भारतसँग। तर राजनीति कारणले गर्दाखेरि चाहिँ पब्लिकसँग पनि त्यो रिलेसन नराम्रो हुने अवस्था आएको छ। भारतको बोर्डरमा बसेर अथवा नेपालको बोर्डरमा बसेर परिवारमा आज डक्टर बनाएका छन्, इन्जिनियर बनाएका छन्, आफ्नो जीविकोपार्जन राम्रो बनाएका छन्, आफ्नो जीवनलाई उकासेका छन् क्या, त्यस्तो नेपालीहरू पनि धेरैजना हुनुहुन्छ। त्यसले गर्दाखेरि भारतले पनि कहिले मलाई लाग्दैन त नेपाली होस् भनेर त्यो व्यवहार गर्छ। हामी सानो देश छौँ भनिन्छ, भारत र नेपालको सम्बन्ध अहिले विश्वमै तपाईँको चर्चाको तपाईँको सम्बन्ध छ। हामीसँग पासपोर्ट सिस्टम छैन, भारतमा हाम्रो छोरी बेटी दिने चलन छ, छोरी बेटी यहाँ ल्याउने चलन छ। त्यो हिसाबले गर्दा भारतलाई हामीले टार्गेटको रूपमा लिने, शत्रुताको व्यवहारले हेऱ्यौँ भने सायद हामी नेपालीलाई तपाईँको चाहिँ जीवन स्तर उकास्न र जीवन बाँच्नकै निम्ति पनि गाह्रो हुन्छ, किनभने हामी त्यति कुरामा निर्भर छौँ। र अर्को कुरा यहाँले भन्नुभएको चाहिँ भारतीय मिडियाले समाचार उचाल्यो अथवा भारतीय मिडिया किन खुसी भयो भन्ने कुरामा दुईटा देशले कहिले पनि यसरी कुनै प्रधानमन्त्रीले हामीले पनि मिचेको छौँ अथवा हामीले पनि गलत गरेका छौँ भन्ने कुरा बोल्नु भएको थिएन। जहिले पनि एकोहोरो मान्छेलाई सुगा रटाइथ्यो, त्यो रटाइलाई उहाँले चेन्ज गर्नुभयो, त्यो च्यानललाई चेन्ज गर्नुभयो, यसको चाहिँ स्वागत गरेको हो। र यो चिजलाई चाहिँ भारतले पनि एकदम प्राथमिकताका साथ समाचार बनाएको हेर्नुहोस्, किनभने यो कुरा कहिले पनि कुनै प्रधानमन्त्रीले भनेको थिएन। हामीले मात्रै मिचेका पनि छ, उनीहरूले मात्रै मिचेका छैनन्, वास्तवमा हामीले पनि मिचेका छौँ। र स्तम्भहरू हराएका कुराहरू छन्, कति ठाउँमा स्तम्भहरू हराएका छन्, त्यहाँ पनि त तपाईँको ठुलो सम्भावना छ, हाम्रो पनि मिचेको हुनसक्छ, उनीहरूले पनि हामीले मिचेको हुनसक्छ। त्यसले गर्दा यो यावत कुरालाई र अहिलेका प्रधानमन्त्री अब तपाईँको चाहिँ बोर्डर नजिक तराई बेल्टकै भएको कारणले त्यो समस्या उहाँले बुझ्नुभएको कारणले।